अन्तरिम संविधानमा संघीयता नराखेको विरोधमा मधेसी जनअधिकार फोरमले गरेको मधेस बन्दका क्रममा 2063 साल माघ 5 गते लाहानमा माओवादीले चलाएको गोली लागेर रमेश महतोको मृत्यु भएको थियो। महतोसहित प्रथम र दोस्रो मधेस आन्दोलनका क्रममा मृत्यु भएकाहरूको सम्झनामा मधेसवादी दलले प्रत्येक वर्ष माघ 5 गतेका दिन बलिदानी दिवस मनाउने गरेका छन्। आन्दोलनका क्रममा शहादत प्राप्त गरेकाहरूको स्मरणमा कार्यक्रम, सभा र जुलुसको आयोजना गरी मंगलबार 9औं बलिदानी दिवस मनाइएको हो।
पार्टी बड़का पार्टी छै, तीनू पार्टी में कोई नहीं एकर समझदारी कर रहल है, न कुछ अपन स्वार्थ के चलते उ सब मधेश के ढकेल रहल।
वर्ष पहिले जे समझौता भेल है, समझौता वाकिफ में अभी तक कार्यान्वयन होबऽ के चाही, लेकिन कार्यान्वयन नहि भऽ रहल है। एकर मतलब ई है कि आब जे मधेसी जनता के जे हक है, अधिकार है, से जे है से गवर्नमेंट है से नहि देबऽ चाहि रहल है।
और हमरा बुझाइए कि ऐसे अंतर्राष्ट्रीय जगत बुझि गेलै, यूएनए के सेहो आयल रहै प्रतिनिधि बान की मून के, ओहो ई बात के महसूस केलकै, भारत महसूस कर रहल, अंतर्राष्ट्रीय जगत विभिन्न किस्म के जे देश है ई चीज महसूस कर रहल जे काल्हि तक नहीं रहे।
प्रथम र दोस्रो मधेस आन्दोलनका क्रममा राज्यसित भएको 22 र 8 बुँदे सम्झौता कार्यान्वयनका लागि मधेस केन्द्रित दलहरू अझै पनि प्रयासरत छन्। सम्झौता बमोजिम समानुपातिक समावेशी मुद्दा संस्थागत हुँदा राज्यको हरेक निकायमा मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिमले आरक्षण पाउँदै आएका छन्। पहिलो पटक 2063 फागुन 16मा मधेसी जनअधिकार फोरम नेपालसित भएको 22 बुँदे र 2064मा भएको 8 बुँदे सम्झौतामा सुरक्षा निकायमा समूहगत प्रवेश, राज्य पुनर्संरचनामा स्वायत्त मधेस प्रदेशसहित अन्य प्रदेशहरूको स्थापना, राज्यका हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था, जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण प्रमुख मुद्दाहरू उल्लेख थियो। तर 8 वर्ष बित्यो र कार्यान्वयनमा शून्य पाएको स्वयं मधेसवादी नेताहरू बताउँछन्।
देश के मुद्दा जब तक के जते छै, अभी कोनो बात अगाडि नहीं बढ़ले, जब तक खास में नहीं आए तो किछो उपलब्ध जीरो।
तत्कालीन आन्दोलनकै बलमा राष्ट्रपति, उपराष्ट्रपति जस्ता पदहरू पाएको मधेसी समुदायले अझै मधेसी, आदिवासी, जनजाति, मुस्लिम र थारूले तिनै मुद्दाको संविधानमा सुनिश्चितताका लागि सडकमा छन्। नयाँ संविधानमा विगतका सहमति समावेश नगरिएको भन्दै अहिले तेस्रो मधेस आन्दोलन पनि चलिरहेको छ। मधेसमा पटक पटक भएका आन्दोलनमा हालसम्म 100 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यद्यपि मुद्दाको सम्बोधन नहुँदा कतिले ज्यानको आहुति दिनुपर्ने कुनै निश्चित छैन। त्यसैले बलिदानी दिवसको सन्दर्भ र औचित्य विगतमा भएका सम्झौताको कारणले मात्रै पुष्टि गर्ने सर्वसाधारणको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।